आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा च्याँगा पानीघट्टा ग्राम पञ्चायतका सम्पूर्ण सदस्य साथै प्रधान, सेक्रेटरी र पञ्चायतका कर्मचारीहरूद्वारा वृक्षरोपण कार्यक्रम गरियो। उक्त कार्यक्रम पश्चात पर्यावरण विषय लिएर नै पानीघटा हाइस्कुल तथा अन्य स्कुलका विद्यार्थीहरूलाई लिएर ड्रइङग कम्पिटिसन साथै क्विज कम्पिटिसनको पनि आयोजना गरियो। साथै उक्त विद्यार्थीहरूलाई प्रोत्साहन हेतु प्रमाणपत्र साथै उपहारहरू पनि प्रदान गरियो।
नमस्कार सबैलाई, म सिबिजिपीको प्रधान सुमित्रा माले। आज हामीले 5 जुनको जुन चाहिँ पर्यावरण दिवसलाई लिएर एउटा सानो प्रोग्राम राखेका थियौँ हामीले जिपीमा। यसमा हामीले सबै मेम्बरहरूले लिएर साथै हाम्रो स्टाफहरूलाई लिएर चाहिँ हामीले एउटा वृक्षरोपणको कार्यक्रम गऱ्यौँ र साथै हामीले पानीघटा हाई स्कुलका 20 जना नानीहरू, सेवा केन्द्रको 10 जना नानीहरूलाई लिएर चाहिँ हामीले क्विज कम्पिटिसन अन्त यो पर्यावरण विषय लिएर नै ड्रइङ कम्पिटिसनहरू गरायौँ र यसमा हामीले नानीहरूलाई उनीहरूको प्रोत्साहनको लागि प्राइज वितरण पनि गऱ्यौँ र आउँदो दिनमा भविष्यमा उहाँ नानीहरूले पनि अब यो पर्यावरणलाई लिएर कस्तो प्रकारको उनीहरूको भविष्यहरूलाई राम्रो बनाउने र पर्यावरणबारे जानकारीहरू गराएर र आउँदो दिनहरूमा पर्यावरणलाई जोगाएर राख्नु भनेर हामीले नानीहरूलाई बतायौँ। साथै हाम्रो दर्शकवृन्दहरूलाई पनि म यो सुझाव दिन चाहन्छु कि हाम्रो पर्यावरणलाई सबैले जोगाएर राखौँ, रुखपातहरू नकाट्नु। हामी पर्यावरण बिना बाँच्न सक्दैनौँ। त्यसै कारणले हामीले हाम्रो वरिपरि पर्यावरणलाई वृक्षरोपणद्वारा जोगाएर राख्नुपर्छ भन्ने यही सन्देश दिन चाहन्छु। धन्यवाद।
र अब सर्वप्रथम यो च्यानल हेरेर बस्नुभएको सर्वसाधारण सम्पूर्णलाई म च्याँगा पानीघट्टा ग्राम पञ्चायत इए सलिम मुखियाद्वारा नमस्कार जनाउँदै आजको विशेष गरेर हाम्रो ग्राम पञ्चायतमा हामीले एउटा इन्भाइरोमेन्ट डे, वर्ल्ड इन्भाइरोमेन्ट डेलाई लिएर एउटा हामीले कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ हामीले वृक्षरोपण गऱ्यौँ हाम्रो पूर्व च्याँगा गणेश मन्दिरको संलग्न क्षेत्रमा। साथै यो प्रोग्राममा हामीले पानीघटा हाई स्कुलबाट चाहिँ स्टुडेन्टहरूलाई लिएर हामीले एउटा ड्रइङ कम्पिटिसन, त्यो चाहिँ अब पर्यावरण दिवसको विषयमाथि नानीहरूलाई हामीले गर्न लगायौँ। साथै हामीले क्विज कम्पिटिसन पनि गऱ्यौँ र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि नानीहरूको जुन अहिलेको बढ्दै गरेको नानीहरू छ, जो स्टुडेन्ट छ, उनीहरूको दिमागमा पनि पर्यावरण चाहिँ के हो र यसलाई कसरी संरक्षण गर्नुपर्ने भन्ने विषयमा उनीहरूलाई बुझाउनु हेतु चाहिँ यो कार्यक्रम हामीले गरेको। अनि यसलाई हामी निरन्तर अघिल्लो आउने साल पनि हामीले गर्ने एउटा निधो गरेको छौँ र यसरी नै हामीले आफै पनि गर्दै सर्वसाधारणलाई सचेत गराउने पनि हामीले एउटा जमर्को कसेको छौँ। र यो कुरा के हो भन्दाखेरि पर्यावरण हामीले यदि ठिक राख्न सक्यौँ भने हामीलाई बाँच्न सजिलो पर्छ र हामीले नबुझी प्रकृतिसँग खेलवाड गरेर पर्यावरण पनि हामीले बिगार्ने कोसिस गऱ्यौँ भने हामी सम्पूर्ण मानव जातिलाई नै सायद बाँच्नु चाहिँ यो पृथ्वीमा मुस्किल पर्छ होला जस्तो लाग्छ। र सबैले नै यो विषयमा म ध्यान दिने अपिल पनि गर्दछु। अनि आफ्नो आफ्नो एरियामा पर्यावरणको मुख्य बिन्दु, परिवारको मुख्य चिज पर्यावरण के हो त्यसलाई बुझेर अघि बढिदिने म सबैलाई निवेदन गर्दछु।